हेनरी फोर्डले भनेका छन्, यदि तपाईँ म गर्न सक्छु भनेर सोच्नुहुन्छ र म गर्न सक्दिनँ भनेर सोच्नुहुन्छ भने तपाईँ दुइटै कुरामा ठिक हुनुहुन्छ। यसमा भन्न खोजेको के छ भने हामी सबैको जीवनमा दुःख र सुख आउँछन्। हामी सबै कहिले तल झर्छौँ र चोट पाउँछौँ भने कहिले माथि पुग्छौँ र रमाउँछौँ। हामी कहिलेकाहीँ आफैमाथि शङ्का गरेर आफूलाई दयाको पात्र बनाउँछौँ। सबैभन्दा आवश्यक कुरा त्यस्ता फिलिङ्सहरूमाथि विजय प्राप्त गरेर आफ्नो विश्वासलाई जगाइराख्नु हो। यो संसारमा तीन प्रकारका मानिसहरू छन्। एउटा आफ्नो काम आफै गर्ने मानिसहरू, दोस्रो काम भएको हेरेर बस्ने मानिसहरू र तेस्रो के भएको हो भनेर छक्क पर्ने मानिसहरू। अब भन्नुहोस्, तपाईँ कस्तो खालको मानिस हुनुहुन्छ? रोबर्ट फ्रोस्टले भनेका छन्, फ्र्याङ्कलिनले करेन्ट पत्ता लगाउनुभन्दा अगाडि उनलाई कतिपटक करेन्ट लाग्यो होला। न्युटनले गुरुत्व आकर्षण शक्तिलाई चिन्नुभन्दा अगाडि उनको टाउकोमा कतिपटक स्याउहरू खसे होलान्। प्रकृतिले हामीलाई जहिले पनि सङ्केत दिइरहेको हुन्छ र उसले बारम्बार सङ्केत दिइरहन्छ र अचानक हामी त्यो सङ्केतलाई बुझ्न सक्छौँ। यसबाट हामीले के बुझ्नुपर्छ भने सफलता नियमहरूको उपज हो। ती नियमहरू प्राकृतिक नियमहरू हुन् र परिवर्तन प्राकृतिक नियम हो। हामी कि त अगाडि बढ्छौँ कि त हामी पछाडि गुड्छौँ। हामी कि त काम बनाइरहेका हुन्छौँ कि त काम बिगारिरहेका हुन्छौँ। संसारमा केही कुरा पनि स्थायी छैन। यदि कुनै बिउलाई उब्जाउनको लागि जमिनमा रोपिएन भने त्यो बिउ सडेर जान्छ। तपाईँ चाहेर पनि नचाहेर पनि परिवर्तन भएरै छोड्छ। तर सबै परिवर्तनहरू प्रगति त होइन। हामीले परिवर्तनको मूल्याङ्कन गर्नुपर्दछ र त्यसपछि सकारात्मक परिवर्तनलाई स्वीकार्नु पर्दछ। एउटा अर्को भनाइ छ, सफलता भाग्यको उपज नभई नियमहरूको उपज हो। भन्न खोजेको के हो भने हामी भाग्यबाट सफलता पाउँदैनौँ। हामीले प्राकृतिक नियमहरूलाई बुझेर त्यही अनुसार काम गर्दै गएपछि सफलता आउँछ र हाम्रो भाग्य हाम्रो कर्मले बनाउँछ।